सानो सिटी छ, एकदम दामी छ। हिउँ पर्दा हिउँ पनि पर्छ त्यहाँ जाडो महिनामा। त्यहाँको मेयर चाहिँ कुकुर छ क्या, मेयर म्याक्स।
अचम्म है।
कल्पना गर्नुहुन्छ, एउटा कुकुरलाई राखेर पनि नगरपालिका चलिरहेछ क्या।
अँ
भनेपछि सिस्टमले चलेको हो नि त, व्यक्तिले चलाउने भए त त्यहाँ कुकुर चाहिने थिएन।
अँ
उपमेयर पनि म्याक्स नै, के अरे उपमेयर पनि कुकुरै छ क्या।
अँ।
मैले त्यहाँ।
Soaltee, welcome to Nepal.
Thank you, एकदम आराम छ।
आराम हुनुहुन्छ? तपाईँको भिजा चाहिँ कहिले लागेको?
म भिजा भन्नाले म यो इडिबीबाट गएको हो।
अँ,
म 2016 15को लास्टतिर लागेको थिएँ। म 16को मेमा चाहिँ उहाँ पुगेको थिएँ।
भनेपछि युएस बस्नुभएको एक दशक भइसक्यो नि त।
यस, रेडी।
कतिको नेपाललाई मिस गर्नुहुन्छ? हामीलाई कतिको मिस गर्नुहुन्छ?
होइन, एकदम धेरै नै धेरै नै। यो मेरो मात्रै नभएर सबै नेपालीहरूको, चाहे जुनसुकै देशमा बसे पनि उनीहरूले मिस गर्छ। त्यो चाहिँ सायद हाम्रो बाल्यकालको कुराहरू भए होइन, जवानीका कुराहरू भए होइन,
रोमान्सका कुरा।
रोमान्सका कुराहरू भए। म आफू चाहिँ भनौँ न, त्यो अलिकति फर्किने बेलामा चाहिँ म गएँ क्या। त्यो कारणले गर्दाखेरि धेरै मिस गर्छु, धेरै मिस गर्छु।
नेपाल आउनुपर्ने, अमेरिका छिर्नुभयो तपाईँ।
Yes, ready.
तपाईँ त्यो बेला नि हामी टिट फर ट्याट चलाउँथ्यौँ, एउटा मसुर ग्रुप थियो होइन, मुक्तकको जवाब हामी मुक्तकमै दिन्थ्यौँ होइन, टुम टुम बम पड्काइदिन्थ्यौँ त्यो बेला होइन।
हजुर, वा, हो त नि।
कतिको मिस गर्नुहुन्छ त्यो स्टुडियो, त्यो रेडियो, त्यो एउटा हुन्छ नि श्रोताको माया, दर्शक त नभनौँ।
श्रोता, मैले मेरो लाइफको दुईवटा एङ्गल लिन्छु क्या। एउटा एङ्गल, म पहिला जब मेरो पढाइ सकेपछि मैले सरकारी सेवामा काम गरेँ, अनि त्यहाँ पनि मलाई सबैजनाले नमस्कार सर, नमस्कार सर भन्ने गर्थे क्या। म आफूलाई गर्व लाग्थ्यो क्या। अनि पछि जब हामीले यो सो गऱ्यौँ, सो गरेपछि पूर्वाञ्चल सबै हिट भयो, अनि जहीँ जाँदा पनि नमस्कार फेरि भेटेँ मैले। तर त्यो नमस्कार र यो नमस्कारमा के फरक थियो भने त्यहाँ डराएर नमस्कार गर्थेँ कि, यहाँ मायाले गरिरहेको छ कि। त्यति मिस गर्छु क्या।
तपाईँ त एक्स पुलिस हो नि त होइन, नेपाल प्रहरीको चाहिँ एक्स होइन।
हजुर, हजुर।
त्यो तपाईँलाई मैले देखेकै हो नि त त्यतिखेर। तपाईँ जुन एक्स प्रहरी भएर जब तपाईँ रेडियोमा आउनुभयो होइन, एउटा आरजे हुनुभयो, त्यसमा पनि टिट फर ट्याटको रमेश पाठक भनेपछि अरे रेडियो आर्ट।
आरजे भनेर आएको आरए भइयो कि, रेडियो आर्टिस्ट भइयो क्या।
त्यतिखेर तपाईँलाई त्यो प्रहरीहरूले पनि एकदमै रेस्पेक्ट गर्ने क्या
वा, यस, हो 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 हो
होइन, अरू सिनियरलाई अरू एक्सलाई गर्ने भन्दा तपाईँलाई गर्ने चाहिँ अलिक फरक देखेँ क्या होइन।
हो हो।
वरिपरि तपाईँले माहौल बनाइदिने अनि उहाँहरूले तपाईँलाई छुट्टै किसिमको सम्मान दिने।
र उहाँहरूको कुनै कार्यक्रममा चाहिँ मलाई इन्भाइट पनि गर्नुहुन्थ्यो, प्रायः सबैमा चाहिँ इन्भाइट गरेर उहाँहरूलाई चाहिँ गर्व, उहाँहरूलाई पनि गर्व हुन्थ्यो क्या, यस हाम्रो मान्छे हो भनेर।
अलिकति हामी फ्ल्यासब्याकमा जाउँ 2064तिर होइन। 2064को चाहिँ पौष 5 गतेदेखि हाम्रो पाथिभरा एफएम चाहिँ अहिले केपी शर्मा ओली, मलाई लाग्छ परराष्ट्र मन्त्री के हुनुहुन्थ्यो है, उहाँको हस्तबाहुलीबाट चाहिँ उद्घाटन भएको होइन। अनि त्यतिखेर टिट फर ट्याट भन्ने जुन आयो होइन, अनि तपाईँ मुक्तकबाट नै प्रश्न मैले सोधिदिने, तपाईँले जवाफ दिनुहुन्थ्यो होइन। त्यहाँ ऱ्यापिड फायर भन्छ नि त्यो पुरै अहिलेको अहिले तपाईँले चाहिँ त्यो आन्सरहरू चाहिँ क्रिएट गरिदिनुहुन्थ्यो होइन।
त्यो
त्यो फ्ल्यासब्याकलाई एकचोटि फेरि पनि ल्याउँ जस्तो मलाई लाग्यो होइन।
हामी भन्थ्यौँ नि त्यतिखेर, के अरे, आउनुहोस् श्रोता, तपाईँको प्रश्न र मेरो जवाबको खेलौँ रमाइलो गेम, यहाँहरू सुन्दै हुनुहुन्छ पाथिभरा एफएम, होइन।
गेम एफएम। अनि अर्को भन्नुहुन्थ्यो तपाईँले कुनै कि फाटक आइपुग्यो अब रमेश पाठक भन्नुहुन्थ्यो, एकचोटि फेरि पाउन त्यो
आदरणीय श्रोताहरू, अब सरी, के थियो, आउनु श्रोता अब खेलौँ मुक्तकको यो रमाइलो गेम।
पशुपति नगर
आउनु श्रोता अब खेलौँ मुक्तकको यो रमाइलो गेम, यहाँहरूसँग रमेश पाठक लिएर आएको छ Pathibhara FM, Something like.
FM. Okay, अब नि
अनि अर्को पनि हुन्थ्यो हाम्रो सायद, सात सप्ताह कुरेपछि आज बल्ल भेट भयो तपाईँहरूसँग हाम्रो भेट। सप्ताह कुरेपछि आज बल्ल फेरि भयो तपाईँहरूसँग हाम्रो भेट। यहाँहरू सुन्दै हुनुहुन्छ हाम्रो प्रिय कार्यक्रम टिट फर ट्याट।
अब त्यतिखेर नि अलिकति हामी नोस्टाल्जियाको पनि कुराकानी गरौँ। जस्तो तपाईँले त्यतिखेर पाउनुभएको मायालाई चाहिँ कसरी लिनुभएको छ? आज त हामी दर्शकहरूको माध्यमबाट अथवा भिजुअल माध्यमबाट चाहिँ हामी सबैको माझमा गइरहेछौँ। संसारभरि बसेको साथीहरूले अहिले हेर्दै हुनुहुन्छ होइन। अहिले संसारको विभिन्न कुना कन्दरामा पुग्नु भएको छ। त्यो बेला मुक्तक लेख्ने साथीहरू अहिले छोराछोरीको बाउ पनि भइसक्यो होला, आमा पनि भइसक्यो होला होइन।
अनि मुक्तक भन्नेहरू के अरे हजुरबा भइसक्यो होइन।
के छ त्यसलाई कसरी लिनु भएको छ? त्यो पल नि, त्यो क्षणलाई चाहिँ जिन्दगी कस्तो क्षण देख्नु भएको छ?
अमेजिङ त्यो, it was really amazing. कस्तो भने मैले कल्पना गरेको थिइनँ क्या, मतलब म फेरि अब त्यो मेरो त जोर अर्कै थियो नि त, लाइफको उनी अर्कै थियो होइन, बेग्लै थियो अब।
तपाईँको जर्नलै बेग्लै थियो नि,
अनि त्यसपछि एक्कासी आएर त्यो पनि अब कस्तो भयो भने पहिलो सोबाटै चाहिँ भोलि अर्को दिन बिहान चाहिँ सबै फैलिसकेको थियो क्या।
हिटका हिट
त्यसपछि अघिल्लो दिन बाटोमा हिँड्ने रमेश पाठक र टिट फर ट्याट चलिसकेको रमेश पाठक अर्कै थियो क्या।
अर्कै थियो।
अब त्यो बाटो आफैले फिल गरेँ क्या बजारमा। अनि त्यसले गर्दा कति ठाउँ कस्तो पनि भयो भने म केही किन्न कहीँ गएँ भने केही सामानहरू तपाईँ रमेश पाठक हो कि क्या हो भने त्यस्तो क्या। अब किन उहाँ आवाजले पनि मलाई चिन्ने हो भनेपछि त्यो धेरै
यस्तो पनि थियो नि त, जस्तो साँझमा आउँथ्यो 7 देखि 8 बजी हाम्रो सन्डे आउँथ्यो। त्यो बेला ठ्याक्क टेबल लाग्ने बेला हो क्या होटलहरूमा होइन, दमकको होटलहरूमा बिचमा रेडियो राखेर अथवा पान पसलमा चाहिँ त्यो राखेर रेडियो बजाएर सँगसँगै घर गृहस्थी हुनेहरूले पनि छिटो छिटो काम सकेर खानपान गरेर आज त टिट फर ट्याट आउँछ भनेर सबैजना ग्यादरिङमा बसेर चौतारोमा बसेर बरपिपलको फेदमा बसेर अब पूर्वको धेरै ठाउँहरूमा पुग्थ्यो, त्यहाँ बसेर हामीलाई सुन्नुहुन्थ्यो। सायद
त्यसलाई यसरी भन्दा राम्रो होला। अब रेडियोले अर्को एउटा कार्यक्रम पाउँदैछ भन्ने के बाउले छोराछोरीलाई, अब हे रेडियोले एउटा नयाँ कार्यक्रम पाउँदैछ, छिटो छिटो भात खाएर आइज, टिट फर ट्याट आउँदैछ।
अब त्यतिखेर नि मैले तपाईँलाई अहिले बुझ्दा हामी त नजिकै थियौँ, सोल्टी सोल्टी भनेर त्यो बेलादेखि नै हामी कम्युनिकेसन पनि गर्थ्यौँ होइन।
हो, रियली।
जता गए पनि तपाईँ हामी सँगै रहन्थ्यौँ, एउटा परिपूरक जस्तो पनि भएको थियौँ, नङ र मासु भन्छ नि, त्यस्तो पनि भएको थियौँ।
रियली हो।
अब ठ्याक्कै मैले सम्झेको छु तपाईँसँग अरू धेरै कुराहरू पनि थियो, त्यो चाहिँ म नजिकै बसेर बुझ्थेँ होइन। जस्तो तपाईँले त्यतिखेर होटल म्यानेजमेन्ट गर्नुहुन्थ्यो अथवा आफ्नै होटल सञ्चालन गर्नुहुन्थ्यो, रेडियोमा चाहिँ इन्भेस्टमेन्ट गर्नुभएको थियो, तपाईँ एउटा प्रेजेन्टर पनि हुनुहुन्थ्यो।
हो, थिएँ।
अर्को तपाईँले एक्सफोर्स ग्रुप भनेर एउटा सेक्युरिटी कम्पनी पनि सञ्चालन गर्नुभएको थियो।
सेक्युरिटी डिप्लोइमेन्ट गर्थेँ हो। हजुर।
अर्को कुरा हिजो मात्रै हामीले यसो गेट टुगेदर पनि गऱ्यौँ होइन, दमक रवि बस जुन ट्याग या तपाईँ अध्यक्ष पनि हुनुहुन्थ्यो, अनि भूपू प्रहरी सङ्घको सदस्य हुनुहुन्थ्यो, यति धेरै भर्सटाइल हुनुहुन्थ्यो होइन।
यातायात बस यातायात व्यवसाय सङ्घको म अध्यक्ष रहेँ। हो, पनि सदस्य थिएँ।
चिउरा मिल त छँदैछ। अब त्यो सबै कुराहरू तपाईँले चलाउनुहुन्थ्यो, तर त्यो टिट फर ट्याट भन्ने एउटा रेडियो कार्यक्रमले चाहिँ तपाईँलाई धेरैको माझमा चाहिँ लोकप्रिय बनाएको थियो होइन।
बनायो।
त्यसरी हामी सम्झ्यौँ। अब त्यो खण्ड अब पक्कै पनि हाम्रो साथीहरूले यो आजको कन्भर्सेसन सुन्नुभयो भने त हामीले त्यतिखेर गरेको उपद्रवहरू के के छ कमेन्टमा पक्कै पनि लेख्नुहुन्छ होइन,
लेख्नु नै हुन्छ अवश्य, लेख्नु पनि होस् प्लिज।
मुक्तकमै।
मुक्तकमै लेख्नुहोस् होइन।
अब अर्को कुरा नि, जस्तो तपाईँले चाहिँ डिबी परेपछि अमेरिका जानुभयो होइन, खासमा के रहेछ त अमेरिका र नेपाल?
हजुर।
एक दशक त तपाईँले पुरा गर्नुभयो।
यस्तो भयो, कस्तो भयो भने म चाहिँ त्यो भन्दा अगाडि पुलिसमै रहँदाखेरि शान्ति सेनामा चाहिँ नि युरोप गएर बसेर आएको थिएँ र त्यहाँको लाइफहरू देखेर यहाँ मिस गरेकोले गर्दा म चाहिँ विदेश चाहिँ म लान्न जान्न नै भन्ने थियो होइन। तर मेरो मिस्टेक के भने त्यतिखेर चाहिँ मैले पनि मेरो ठुलो छोराले 5-6 महिना चाहिँ अलिक रोगी रोगी थियो, अनि उनीहरूलाई चाहिँ पहिले यहाँ सबै पासपोर्ट सासपोर्ट बनाएर गएको भएदेखि म उनीहरूलाई त्यतिखेर सबै घुमाइसक्थेँ अनि हुन्थ्यो। तर मेरो श्रीमतीको चाहिँ इच्छा विदेश एकचोटि घुम्न जाने चाहिँ थियो। हुन त अब अहिले त सजिलो भयो, त्यतिखेर थिएन त्यति सजिलो। अनि डिबी भरिछिन्, अनि भरेपछि पर छोरालाई जाने मनै थिएन, छोरी त खुसी थिइन्। अनि गइयो, गइसकेपछि अनि मलाई चाहिँ विदेशको खासै त्यो पहिला घुमिसकेको हुनाले त्यस्तो ठुलो केही पनि आएन, फरक चाहिँ आएन। तर अझै युरोप चाहिँ अमेरिकाको पनि अब ठाउँमा छ, डिफ्रेन्ट छ त्यहाँ, अब कुन स्टेट कस्तो कुन स्टेट कस्तो भन्ने होइन। तर मलाई युरोप चाहिँ साह्रै मन पऱ्यो, किन फर्स्टचोटि भएर पनि होला होइन। अनि युरोपको सब 5-7वटा देश घुमेको थिएँ, रमाइलो लागेको थियो। अनि त्यसपछि गइयो, अनि फरक चाहिँ यहाँ र उहाँमा भनेको यो त्यो यसरी बाहिर देख्दाखेरि होइन चाहिँ अर्कै आनन्द छ होइन, आँखालाई चाहिँ छ त्यहाँ होइन, तर दिलमा छैन क्या, त्यस्तो छ क्या।
अँ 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 हो।
दिलबाट चाहिँ मान्छे खुसी हुँदैन, किनभने सबै कुराहरू यहीँसँग जोडिएको हुन्छ क्या। अनि उहाँ गएर पनि कुरा गर्दाखेरि पनि त्यहाँको कुरा गर्ने बित्तिकै अँ यार नेपालमा त यस्तो हुन्थ्यो यार, यहाँ हो त्यो टाइपको नि प्रत्येक उदाहरण फेरि नेपालै आइहाल्छ क्या। अनि त्यो कारणले
ओके। तन उता भए पनि मन चाहिँ यतै हुन्छ।
मन चाहिँ यही हो, मन
हरेक दिन एकचोटि नेपाल फर्किन्छ मन,
फर्किन्छ, 100% फर्किन्छ, सबैको त्यही हो।
सबैको त्यस्तै छ।
तर कतिको बाध्यता पनि छ, जस्तो मेरो म जानुको पछाडि पनि ठ्याक्कै मेरो छोराले 12 सकेको थियो, छोरीले एसएलसी एस के एससी के भन्छ दिएर रिजल्ट पनि आएको थिएन।
एसी अँ
अनि के म खुसी भएँ क्या यार, मैले त यहाँ बसेर त मेरो छोराछोरी अमेरिका पढाउन सक्दिनँ।
अँ आउन आउन लागेको थियो।
अनि मेरो ठ्याक्कै राइट टाइममा उहाँ पनि भने सबैले यस्तो गुड लक यार तपाईँलाई, यस्तो टाइममा जुन बेला होइन इन्भेस्ट गरेर पढ्न बाहिर पठाउनु पर्ने बेलामा आमा बाउको काखमा राखेर त्यो नानीहरूलाई पढाउन पाउनु त गर्वको कुरा थियो, उनीहरूको लागि पनि थियो।
रियल्ली लक हो नि त त्यो।
र त्यो चाहिँ त्यो मेरो लागि म त्यो जानु त्यहाँ बस्नु काम गर्नुभन्दा पनि मैले मेरो छोराछोरीलाई चाहिँ राम्रो भविष्य दिन, ए कुल मिलाकर के भने I was trying to be a good father के, and I did it.
okay. होइन, मलाई तपाईँले जाने बेलामा सोध्नु पनि भयो नि त, सोल्टी यो 50 वर्षमा डिबी पऱ्यो के गरौँ भन्नुभयो नि तपाईँले होइन? मैले चाहिँ के सुझाव दिएँ भनेदेखि तपाईँको लागि त त्यस्तै होला, तर भतिजी भतिज्नीको लागि, तपाईँको नानी बाबुहरूको लागि चाहिँ तपाईँ जानैपर्छ भने आम त होइन उहाँको फ्युचरलाई।
हो हो
किनभने अब अहिले पनि मान्छेको संसारभरिको युवाहरूको ड्रिम कन्ट्री भनेको अमेरिकै हो, पढ्न जाने, काम गर्न जाने, के गरेर जाने होइन। अब तपाईँको अघि पनि भनिसक्नु भएको छ, ठ्याक्कै नानीको छोरीको चाहिँ एससी दिएर बसेको बेला, छोरो को चाहिँ 12 सकेको बेला, ठ्याक्कै त्यो बेलामा लट्री परिदियो होइन, त्यो त एकदमै गोल्डन चान्स हो।
12 ठ्याक्कै छ। ल हो नि, रियली रियली छ त्यो।
ओके, त्यसले गर्दा पनि अब मैले यो कुरा किन उठाइरहेको छु भने रमेशजी पनि अमेरिका पुग्नुभयो, कसरी पुग्नुभयो हाम्रो श्रोता सबैलाई त थाहा नहोला, तर आज त एक्सपोज भयो नि त यो विषय होइन।
हजुर
अब नि सोल्टी कस्तो छ भने नि, अब अमेरिकाको समाज र यहाँको समाजमा कति डिफ्रेन्स हुन त, यहाँ दिन अहिले रात परिरहेछ, हामी यहाँ दिउँसो कुरा गरिरहेछौँ।
यस्तो समाज भन्ने नै कस्तो हुन्छ नि त्यो यहाँको जस्तो अब बाटोमा भेट्ने त्यो त्यस्तो त हुँदैन, हामीले आफै त्यहाँनिर निर्माण गर्नुपर्छ। नर्मली मान्छेहरू बाटोमा त्यति भेटिँदैनन्। अनि हामीले नै जस्तो चाहे त्यो मेक्सिकनहरू होस् त्यहाँको होइन, धेरै त मेक्सिकनहरू नै छ त्यहाँनिर, अनि स्पेनिस भाषा नै धेर बोलिन्छ, चाहे नेपाली होस् चाहे मेरो को वर्करहरू भनौँ जससँग म कामहरू गर्छु, हामी पहिला प्लान बनाउँछौँ। अनि प्लान बनाएपछि अनि आज यो ठाउँमा यहाँ बस्ने, यसरी यसो रमाइलो गर्ने भन्ने टाइपको कुरा हुन्छ, कुन पार्कमा बस्ने या कुन हलमा जाने भनेर हो। त्यो टाइपमा चाहिँ समाजको कुरा त्यहाँ हुन्छ होइन, चाहे हामी नेपालीकै गेट टुगेदर होस् या जेसुकै होस्। तर यहाँको जस्तो अब ए भइहाल्छ आज यो टोलको यो, आज यो त्यो टाइपको चाहिँ त्यहाँ हुन सक्दैन होइन। अनि मान्छे यति बिजी कि म आफूलाई अघि तपाईँले भन्नुभयो नि के अरे यतिमा हुनुहुन्थ्यो संस्थामा यत्रो सबैमा भइराखेको मान्छे भन्नुभयो नि, म कुचिसकेको रहेछु क्या। किन त्यो म जति पनि ठाउँमा थिएँ म जस्ट चेयरमा मात्रै बस्थेँ क्या, कि त अब अध्यक्ष भए त आएर चेयरमै बसेर गऱ्यो, नथिङ, एक्सर्साइजै सकिसकेको रहेछ क्या। अनि सुरुको 2 वर्ष चाहिँ मैले त्यहाँ काम गर्दाखेरि म रोएँ क्या, गाह्रै भयो क्या एकदमै, बाफ यार फिजिकल नभएर।
ओके, फिजिकल थिएन।
तर मैले त्यतिखेर के फिल गरेँ भने 2 वर्ष गरेर अनि मलाई कहिले नेपाल आउँ कहिले नेपाल आउँ, अनि आएँ 2 वर्षपछि एकचोटि आएर 2 महिना बसेर गएपछि रिफ्रेस भयो क्या। अनि त्यसपछि चाहिँ लाइफ ठिक छ हुँदो रहेछ भेट हुने, मलाई चाहिँ कस्तो भने अब नेपालै भेट्दिनँ जस्तो क्या अब होइन। अनि यार भेटिँदो रहेछ यार, सब साथी त्यतिकै रहेछ, सबै साथीहरू पनि त्यहीँ रहेछन्, आमा बुवा पनि त्यहीँ हुँदो रहेछ होइन, सबै परिवारहरू सबै छन् भनेपछि म फेरि पनि अब ज्ञान आउन सक्छु भन्ने भयो। त्यसपछि 2 वर्ष जब काम गरेपछि मलाई थाहा भयो कि मेरो बडीको पार्ट सबै खुल्यो क्या कामले क्या, भनेपछि म फेरि फिटनेस भएँ क्या, भनेपछि त्यो एउटा मेरो प्लस पोइन्ट चाहिँ भयो। अनि
त्यहाँको माहौलसँग तपाईँ फिट हुनुभयो, यसले पनि अलिकति सजिलो भएको कि सोल्टी, जस्तो अहिले त सोसियल मिडिया छ नि त होइन, न्युयोर्कको मान्छेले नेपाललाई मजाले देख्न सक्छ अहिले होइन, के भइरहेछ त्यो।
फिट भएँ त्यसपछि।
अहिले त भिडियो कल गऱ्यो भनेदेखि मजाले कुरा पनि गर्न सकिन्छ, चिठी लेख्ने जमानामा त छैनौँ नि त हामी।
कुरा आउँछ। छैन हामी
यसले पनि अलिक कम्फोर्टेबल गर्यो, एक्सेस बढायो।
बढाएको गऱ्यो गऱ्यो, धेरै गऱ्यो धेरै गऱ्यो धेरै गऱ्यो। त्यसले अलिकति मलाई चाहिँ दुःख पनि भयो क्या। सुरु सुरुको दिनमा आमासँग कुरा गर्दा चाहिँ म आँसु थाम्न सक्दिनँ थिएँ क्या,
पुरै भव्य।
त्यो आमा म त कहाँ कहाँ के भयो यार त्यो टाइमको क्या। अब एउटा गीत छ नि के अरे हिन्दीमा, कब हुआ कहाँ हुआ क्यों हुआ तेरा सोचो जरा देखो, त्यस्तो त्यो टाइपको के भयो कहाँ भयो छोडिदियो अब होइन। हो टाइपले चाहिँ अब म त आफैलाई अब ठिक छ त जहाँ आइस् त्यहाँ आफै त्यहीँ बस भनेर। अनि एउटा राम्रो प्लस पोइन्ट के भयो भने मेरो चाहिँ काममा चाहिँ म एकदम चाहे जे गरौँ होइन, जुनसुकै काम गर्दा पनि पर्फेक्टै गर्थेँ क्या, यहीँ हुँदै पनि त्यहाँ पनि। त्यो कारणले मलाई मेरो कामको एप्रिसिएट पनि भयो, जसले गर्दाखेरि म जुन यहाँबाट गएर पहिलो दिन नभए त्यहाँ कस्तो हुन्छ भने तपाईँ चेन्ज गरिरहेको छ क्या मान्छेले, अपर्च्युनिटी भेट्छ चेन्ज गर्छ, अनि आवरली हो त्यहाँ त होइन। तपाईँ कहीँ गएर 1 घन्टा काम गऱ्यो चित्त बुझेन, तपाईँ त्यहाँबाट भोलि हिँड्दा हुन्छ म गर्दिनँ भनेर 1 घन्टा गयो भने पैसा चाहिँ आउँछ तपाईँलाई होइन। भनेपछि त्यो इजी छ क्या। तर म जुन दिनदेखि गएर जुन कम्पनीमा इक्जाम्प्लिज भन्ने कम्पनी छ त्यसमा काम सुरु गरेको र स्टिल I'm there. र त्यहाँनिर मैले सुरुमा काम गर्दाखेरि हामी 700-800 वर्कर थियो होला त्योमा, तर पछि त्यो कम्पनीको सबै प्रोडक्सन पार्ट चाहिँ मेक्सिको मुभ भयो क्या। भएपछि लास्टमा अहिले हामी 50-60 जना छौँ र त्यसभित्र म परिरहेको छु क्या। भनेपछि जसले कम्पनीले मलाई एप्रिसिएट गरे हो नि त, त्यसले गर्दाखेरि खुसी छु। अपग्रेड पनि हुँदै गएँ, आफूलाई पनि अपग्रेड गरेँ। अनि अहिले चाहिँ एउटा की वर्कर जस्तै भनौँ न, अब एउटा टिम हुन्छ नि, यो मान्छे चाहिँ चाहिन्छ है भन्नेमा चाहिँ।
अब जबको बारेमा कस्तो बुझ्नु सोल्टी, जस्तो तपाईँले यहाँ मान्छे धेरैलाई जबमा लाउनुभयो होइन, प्रहरी सेवामा हुँदाखेरि तपाईँको अन्डरमा धेरैले पनि काम गर्नुभयो होइन, अहिले अमेरिका गएर तपाईँ युएसए गएर पनि काम गर्दै हुनुहुन्छ होइन, के रहेछ त जब त्यताको दृष्टिकोणमा के छ, यहाँको के छ?
गरेँ। जब चाहिँ यहाँभन्दा उहाँ टफ हो, एकदम गाह्रो।
ओके।
किनभने उहाँको जबमा नर्मल्ली त्यो उसमा बसेर टेबल वर्क गर्ने जब धेरै कमै हुन्छ होइन। अनि अर्को कुरा धेरै अब 80% चाहिँ जब भनेको उभिएरै गर्ने हो सबै, चाहे त्यो स्टारबक्समा होस् चाहे कुनसुकै हो स्टोरहरू होस् न होइन, ठुल्ठुलो कस्को भयो वालमार्टहरू भन्छ त्यहाँ होइन। त्यस्तो कम्पनीहरूमा गर्दा पनि पिज्जा बनाउने ठाउँ जहाँसुकै पनि तपाईँले, चाहे त्यो म्याकडोनल्ड्समा होस् जहाँसुकै होस् उभिएरै गर्ने हो नर्मली। अरूमा अब कम्पनीहरूको पनि त्यही छ, मेरो पनि नर्मली उभिएर नै गर्नुपर्छ। र अर्को पङ्क्चुअलिटी क्या, अब यहाँ तपाईँ यहाँ काम गर्ने मान्छे होइन, एउटा अलिकति टाइममा आधी घन्टा अगाडि पछाडि जान पनि सक्छ होइन। अनि बेला बेला बिचमा यसो रेस्ट गरेर आराम पनि गर्छ होइन, उसले अब त्यो पनि छ, चिटिङ पनि हुन्छ।
चिटिङ गर्दैन पनि सक्छ।
तर त्यहाँ नो, त्यो चान्स छैन। तपाईँले त्यो उसले दिएको टाइमभरिमा आवरली पे गरेर चाहिँ तपाईँले 1 मिनट पनि तपाईँको आफ्नो चाहिँ नि गर्नु। जस्तो अब म बिहान म त्यहाँनिर चाहिँ मेरो कम्पनीमा पिटी गराउँछु क्या, ट्रेनिङ बिहानै 15 मिनटको हामीले पे गर्छ। जस्तो मेरो 6 PM चाहिँ म क्लक इन गर्नुपर्ने, मलाई 5 मिनट अगाडि नै मैले क्लक इन गर्न पाउँछु, 5 मिनटभित्रमा गरिसक्नुपर्छ। अनि त्यसपछिको 15 मिनट चाहिँ हाम्रो एक्सर्साइज हुन्छ। त्यसमा म एक्सर्साइज गर्दा पनि कम्पनीले मलाई पैसा दिन्छ कि दिइराखेको हुन्छ।
पहिले तपाईँ फिट हुनु पऱ्यो अनि राम्रो काम आउँछ नि त।
हो त्यस्तो, त्यसले गर्दाखेरि त्यो कुरामा। अनि अर्को कुरा जस्तो नर्मल्ली अब त्यहाँनिर तपाईँ एकदम राम्रो, मसँग एउटा साथी थियो अमेरिकनै हो, सन भन्ने, यस्तो मेहनती, मेरो हेल्पर थियो क्या त्यो चाहिँ त्यहाँनिर। अनि त्यो केटा थियो चाहिँ होइन, अनि एकदम राम्रो काम गर्थ्यो। तर उसको एउटै मिस्टेक के हो भने जहिले 6 बजे चाहिँ आउन भ्याउँदैन थियो कि, 6:05, 6:10, 6:15मा कुद्दै आउँथ्यो, पसिना आउँदै सरी सरी भन्दै। 2 हप्ता जतिमा उसलाई फायर गरिदियो क्या त्यस्तो के। जब कि कम्पनीको केही जाने त छैन नि त, ढिलो आयो त उसले ढिलो पे पाउँछ नि त होइन, पैसा त उसकै काटिन्छ। तर पनि त्यो त्यो गर्दैन उनीहरूले, यो पङ्क्चुअल नभएपछि। अनि हेर्छ, वार्निङ दियो एकचोटि दुईचोटि, फेरि पनि छैन, उस्तै छ। अनि जस्तो अब काम सक्यो, आज ओभर टाइम काम गर्नुपर्ने छ भन्यो भने त्यसमा चाहिँ तपाईँको चाहिँ इच्छा हो, फेरि उसले सोध्छ तपाईँलाई त्यो आज 2 घन्टा 1 घन्टा बढी काम गर्न सक्छस् भनेर भने त्यसमा तपाईँले पाउनुहुन्छ होइन, त्यो चाहिँ पाइयो। तर नर्मल 8 आवर्स चाहिँ तपाईँले चाहिँ जुन हामीले पाएको छौँ त्यो चाहिँ तपाईँ पङ्क्चुअली गर्नुपर्छ। यहाँ त्यो त्यस कुरामा चाहिँ एकदमै 1 मिनट पनि तपाईँको फरक पर्ने कुरा आउँदैन, ठिक्क राइट टाइममा क्लक इन, राइट टाइममा क्लक आउट।
यो कुरा त हाम्रो देशमा सबैले सिक्नु पर्यो, गभर्मेन्टदेखि लिएर सबैले सबैले।
हो नि, हो, सबैले यो जे जरुरी त्यो छ होइन। अनि वातावरण पोल्युसनमा त्यो कुराहरू होइन, त्यसपछि अझ त्यो के अरे परिवारमा अलिकति सानो कुराले पनि, अब जस्तो यहाँ तपाईँले देख्नुहुन्छ मान्छेलाई होइन, अलिकति अरे मोटै भएछौ त, अझ यहाँ काली रहेछ त होइन, त्यो एकदमै त्यो प्लिज अर्काको बारेमा जज गर्ने तपाईँको अधिकार छैन।
तपाईँले बरु उल्टो तपाईँले हेरेर त्यो दिन उसले लगाएको लुगा देखेर म उसलाई त हामी गर्वको साथ wow you are looking so beautiful today भनिदिने हो क्या, अनि I appreciate गर्ने हो क्या, अनि thank you भन्छ बिचरा उसले नि होइन, माया
appreciate गर्नु। रचनात्मक टिप्पणी गर्नु पर्यो।
गर्नु पऱ्यो क्या त्यो।
यहाँ त रिपै लेखिदिन्छन् नि सर सोसियल मिडिया।
यहाँ त्यस्तो अब त्यसले गर्दाखेरि त्यो चाहिँ वास्तवमा गर्नु हुँदैन होइन, अनि जज गर्नु हुँदैन मान्छेलाई जज। अनि अर्को ड्रेसअपको कुरामा पनि हो, त्यहाँ लुगाले केही जज गर्दैन, चाहे जस्तो सुकै लुगा लाउनुहोस् होइन,
जतासुकै ट्याटु होस्।
खोप्नुहोस्, तपाईँ जेसुकै गर्नुहोस् बजारमा जुनसुकै उसमा, तर तपाईँको त्यो लुगा हेरेर त्यहाँ त्यसले ट्रिट गर्दैन क्या एज अ कस्टमर। अनि अर्को कुरा के छ भने अमेरिकाको विशेष राम्रो कुरा भनेको चाहिँ सबभन्दा राइट्स चाहिँ के, जस्तो अब मैले एउटा बिजनेस ओन गरेँ अनि मैले चलाउन सुरु गरेँ भने सबभन्दा पहिला मेरो एक नम्बरमा मैले हेर्नुपर्ने कस्टमर हो, सेकेन्डमा इम्प्लोइ, अनि थर्डमा मात्रै मेरो कुरा सुन्ने हुन्छ क्या। त्यो कस्टमरको पहिलो राइट्स हुन्छ, त्यहाँ मैले उसलाई चिट गर्ने केही छैन, उसलाई दिँदैन, अलिकति पनि त्यो गर्न पाउँदिनँ, उसले
किनभने ट्याक्स पेयर हो नि त।
त्यसले गर्दाखेरि कस्टमर्सको पहिलो राइट्स हुन्छ, अनि सेकेन्डमा इम्प्लोइ खुसी हुनु पऱ्यो।
ठ्याक्कै नेपालमा कस्तो छ तपाईँ आफैले पनि भोगेको कुरा?
यहाँ त छैन नि, छैन, किनभने यहाँ त बिजनेस ओनर त अब पुरै बोसै भइहाल्यो नि, अझै ठुलो बिजनेसमा त सायद पोलिटिकल इन्फ्लुएन्स पनि हुन्छ होइन। अनि अर्को कुरो यहाँ म हुन त म आफै पुलिस हो, मलाई भन्दा लाज हुनुपर्ने होइन। अब यहाँ मासको कुरा सुन्वाई हुन्छ क्या, मास र यो कस्तो खालको मान्छे हो त्यसको हो नि मास एउटा गलत पक्षमा पनि मास आएर चाहिँ नि बोलिदियो भने अब त्यहाँनिर न्याय उठ्दैन क्या।
धेरैले हो भनेपछि हो, होइन भनेपछि होइन।
हो होइन, ट्राफिकै कुरा गर्नुहोस् गाडीको यहाँनिर होइन, ठुलो गाडीको सानो गाडीको त्यस्तो हुँदैन होइन। गल्ती छ, गल्ती त जसले गरे पनि गल्ती नै हो नि, त्यो कुरा हुन्छ।
ओके, अब अर्को कुरा नि, जस्तो तपाईँ गइसकेपछि अमेरिकाको राष्ट्रपति पनि फेरिनु भयो होला।
म जाँदाखेरि बराक ओबामा र म गएकै साल इलेक्सन भएको थियो, त्यसपछि के अरे ट्रम्प आयो, उसको कार्यकाल दुःखदायी तरिकाले केही नै नगरी, सायद ऊ त्यो टाइपको उसको काम गराइने भिजनै थिएन कि केही पनि।
हो,
अनि त्यसपछि फेरि अब जो बाइडेन आउनुभयो होइन, जो बाइडेनको चाहिँ फेरि कस्तो भयो भने अब ऊ पहिला इन्डियाको एउटा प्रधानमन्त्री हुनुहुन्थ्यो नि के अरे कङ्ग्रेसबाट, उसले सोनिया गान्धीले चाहिँ सिंह के समथिङ सिंह, मनमोहन सिंह, यस होइन हो के अरे मनमोहन सिंह, यस त्यही टाइपको के उसको चाहिँ सेम मान्छे पनि बुढो नबोल्ने, अब ठिक्क गर्ने, अब त्यो केही पनि छैन।
फेरि जो बाइडन आउनु अहिले फेरि मनमोहन सिंह, मनमोहन सिंह हो।
एक्सनहरूमा पनि फेरि एक्सन खोजिरहेको छ जनताले, तर एक्सन उसले त्यो ऊबाट रिग्रेट भएका थिए। अब उसको त्यो पेसिभनेसको फाइदा हो क्या ट्रम्प फेरि आउनु चाहिँ, र त्यसले गर्दाखेरि फेरि उसले अर्कोचोटि आउने मौका पायो। तर योपालिको उसमा चाहिँ उसले आएर धेरै एक्टिभ भएर काम गरिरहेको छ। कति कुरा राम्रा होलान्, कति नराम्रा होलान्, आफ्नो ठाउँमा छ होइन, तर उसको देश हो होइन, उसको आफ्नो देशमा उसले आफ्नो टाइपको
उहाँले ल्याउनु भएको भिजन हो, उहाँ अमेरिकन
भिजन हो। प्लस अब त्यो उसले आफ्नो देशमा अब हाम्रो जस्तो हामी नेपाल हाम्रो देश हो नि त, हाम्रो देशमा हाम्रो भिजन हामीले ल्याउँदाखेरि अर्को देशकोले बाठो भएर क्रिटिसाइज गर्नु त्यति जरुरी हुँदैन होइन।
होइन,
भन्न चाहिँ नेगेटिभ चाहिँ राम्रो राम्रो नराम्रो भन्न पाए ती भन्छन् सिधै। उहाँ त अब राष्ट्रपति भए पनि फुल पावर त हुँदैन नि त फेरि त्यहाँको अब के अरे त्यो
जनता भनेको जनतै हुन्छ, सुपर पावर।
सुप्रिम त जनतै हो।
अब जे होस् उहाँले राम्रै गर्न खोज्नु भएको हो होइन, उहाँको भिजन भनेको त राम्रैको लागि ल्याएको हो नि त होइन। तर पनि कस्तो हुँदो रहेछ त, तपाईँले लगभग 3वटा राष्ट्रपतिको त केही न केही रुलिङ्स त तपाईँले टेस्ट गर्नुभयो नि त होइन। अब अघि नै भन्नुभएको छ जनता सर्वोच्च हो, डोनाल्ड ट्रम्प दुईचोटि आएको कुराहरू पनि यहाँले सुन्नुभयो होइन। तर पनि कहिलेकाहीँ कस्तो हुँदो रहेछ नि, इलेक्सनमा चाहिँ को आउँदै हुनुहुन्छ भनेर एक खालको तरङ्ग पनि हुँदो रहेछ हुन चाहिँ होइन, अमेरिकन बिचमा पनि हुन्छ नि तरङ्ग त।
हुन्छ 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 हुन्छ। तर यहाँको जस्तो अब त्यो पब्लिसिटी गर्ने नाराबाजी दुनियाँ त्यो आमसभा त्यस्तो चाहिँ हुँदैन होइन। अब त्यहाँ लगभग अब छन् त 6-7वटा पार्टी छन्, तर जहिले पनि भनेको डेमोक्रेटिक र रिपब्लिकनकै बिचमै नै टक्कर हुन्छ।
रिपब्लिक।
त्यही अनुसारले
त्यहाँको चुनावी शैली अलिकति भनिदिनुहोस् न। अहिले हामी चुनावी माहौलमा छौँ, यहाँ त सोसियल मिडिया क्याम्पेनदेखि लिएर भाषण गर्ने, डिबेटहरू गर्ने तपाईँले देखिरहनु भएको छ। नेपाली कल्चर आफ्नै खालको छ, त्यहाँको भनिदिनु त कस्तो हुन्छ?
यहाँ उहाँ त्यसो डोर टु डोर पनि हुँदैन, अनि कोण सभा त्यस्तो पनि हुँदैन। टिभीबाट चाहिँ डिबेटहरू त गराउँछ होइन, फक्सले भयो, अर्को यिनीहरू सिएनएन यिनीहरूले गराउँछ होइन। अनि त्यो डिबेटबाट जज गर्ने हो। त्यसपछि अनि स्टेटको चाहिँ अब त्यहाँ कस्तो राखेर कुरा गराउँछ।
पक्ष विपक्षलाई राखेर गराउँछ नि त।
अनि त्यो कुरा गराउँदा पनि एउटा जस त्यहीँबाट पनि हुन्छ धेरै कुराहरू। अनि फेरि हाम्रो जस्तो अब यहाँ त अब पार्टी छ नि, अब पार्टी नाम चाहिँ पार्टी छ, काम गर्ने शैली सबैको एउटै छ नि, त्यहाँ ट्याक्कै फरक हुन्छ। एउटा पार्टीले राखेको एजेन्डा र अर्कोको एजेन्डामा फास्ट उल्टै हुन्छ भनौँ न लगभग। उसले रिपब्लिकनले यो यो गर्छ भने हामी डेमोक्रेटिक यो गर्छौँ भनेर त्यो टाइपको फरक हुन्छ, पाटै पाटै फरक हुन्छ।
पाटै फरक हुन्छ।
अनि अहिले अमेरिकामा योपालि त अलिक फरक परेन, नभए धेरैवटा स्टेट चाहिँ क्लियर छ कि पहिले यो स्टेट चाहिँ डेमोक्रेटिक हो, यो रिपब्लिकन हो भने। अनि 7वटा स्टेट छ जो चाहिँ जहिले इलेक्सन पछि स्विङ हुन्छ क्या, त्यसलाई स्विङ स्टेट नै भन्छ।
स्विङ स्टेट
त्यसले डिसिजन गर्छ कि कसले जित्ने भन्ने कुरा चाहिँ।
कता कसरी प्रभाव पर्छ त्यही अनुसार।
त्यसले जता हालिदियो त्यसपछि अरूसँग त्यस्तो हुन्छ।
अहिले नि जस्तो अमेरिकामा पनि राष्ट्रियताको मुद्दाहरू त आउँछ नि त, इलेक्सनको बेलामा आउँछ नि त, क्याम्पेन चले, नेसनल लिडरको क्याम्पेन्सहरू दुईतर्फ चलिरहेछ, नेपालमा पनि अहिले चलिरहेछ होइन।
आउँछ, आइरहेको छ त।
अब अर्को कुरा के रहेको छ भने जस्तो नेपालको अहिले घोषणापत्र भटाभट निकालिरहेछ नि, अमेरिकाको घोषणापत्र र यहाँको के फरक? यहाँ त घोषणा गरे मात्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, पुरा नगरे पनि हुन्छ।
त्यहाँ त बोल्ने भन्दा गर्ने धेरै हुन्छ क्या है, कुनै विषयमा बोल्ने भन्दा अलि ट्रम्प चाहिँ हो जो अलि धेरै धेरै बोलेर कहिलेकाहीँ चाहिँ अब जो विवाद पनि आउँछ उसको होइन।
विवाद पनि आउँछ।
नर्मल्ली चाहिँ त्यो फिक्सै हुन्छ यो यो काम गर्ने भनेर। अब विकासको त कुरै नगर्नु, तपाईँ त्यो कल्पनाको भन्दा माथि छ क्या एकदम। कस्तो कस्तो ठाउँमा कहाँ होइन, म कति ठाउँ जस्तो म बसेको ठाउँबाट 2-3 घन्टा पर क्यालिफोर्नियामा छु।
तपाईँ क्यालिफोर्निया बस्दै हुनुहुन्छ होइन? अब हलिउड सिटी भइगयो नि
त्यो त हलिउडै हो, त्यहीँ नजिकै छ त्यो त।
त्यहाँ त बादल वर्षा बिजुली हेर्दा हेर्दै त्यो क्यालिफोर्नियामा त
त्यहाँ बेभर्ली हिल भन्छ, जस्तो स्टारहरू बस्ने, माइकल ज्याक्सनहरू सबै तिनीहरूको तिनीहरू हो होइन। त्यसपछि अहिले चाहिँ अलिकति तल मालेबु भन्ने ठाउँमा पनि बस्छन् स्टारहरू। अनि त्यसले गर्दाखेरि त्यो चाहिँ अब आइडल टाइपकै हो कि मान्छेहरूलाई, अरू स्टेटमा बस्नेहरूलाई अब क्यालिफोर्निया चाहिँ भन्ने टाइपको हुन्छ, अलिक महँगो चाहिँ महँगो छ। अनि हामी मैले अघि भन्नु खोजेँ, हामी अब त्यहाँबाट म कहिलेकाहीँ आउट छुट्टी हुन्छ नि त, जाउँ भनेर एउटा यस्तो लेक छ अरे त्यहाँ यार, अब त्यो लेक जाने आज होइन, अब त्यो विकेन्डमा उहाँ गएर हेर्दाखेरि अनि ताजुब लाग्छ कि केही नै यस्तो सानो चिज के त्यसलाई बनाएर के के गरेको छ। त्यो त नेचुरल हाम्रो देशमा त त्यस्तो त हजारौँवटा छ क्या, त्योभन्दा राम्रो क्या बनाउनै पर्दैन क्या त्यस्तो।
स्विजरल्यान्ड
त्यति विकास त्यहाँ पनि त्यो ठाउँमा एउटा छ भने चाहिँ पत्ता लगाएर त्यहाँ सबै राखिदिन्छ क्या फेरि टोटल बोटिङदेखि लिएर यताउता रेस्टुरेन्टहरू सबै एउटा सानो सिटी नै बनाइदिएर के के होइन। अनि यस्तो त्यो विकासको कुरामा त कहाँ
मेन मेड, ह्युमन मेड धेर छ, मान्छेले बनाएको कृत्रिम कुराहरू धेरै छन्।
सिस्टमले कसरी चल्छ भन्ने म एउटा उदाहरण दिन्छु तपाईँलाई। म दुईचोटि गइसकेँ त्यो ठाउँमा। आइडल वाइल्ड भन्ने छ कि एउटा सानो सिटी हो क्या, त्यो क्यालिफोर्नियामै पर्छ, सानो सिटी छ, एकदम दामी छ। हिउँ पर्दा हिउँ पनि पर्छ त्यहाँ जाडो महिनामा। त्यहाँको मेयर चाहिँ कुकुर छ क्या, मेयर म्याक्स।
अचम्म है।
कल्पना गर्नुहुन्छ एउटा कुकुरलाई राखेर पनि नगरपालिका चलिरहेको छ क्या।
अँ,
भनेपछि सिस्टमले चलेको हो नि त, व्यक्तिले चलाउने भए त त्यहाँ कुकुर चाहिने थिएन।
अँ,
उपमेयर पनि म्याक्स नै, के अरे उपमेयर पनि कुकुरै छ क्या।
अँ,
मैले त्यहाँ फर्स्टचोटि जाँदा चाहिँ भेटिनँ, एपोइन्टमेन्ट लिनुपर्ने होइन, गएर तर एपोइन्टमेन्ट लिएको थिएन म। त्यो एक रात क्याम्पिङ गर्न गएको थिएँ, नजिकै फरेस्ट दामी छ।
अँ,
अर्कोचोटि जाँदा चाहिँ लक्कीली हेर्छु कार आएछ, म्याक्स ल्याएछ कारको माथि के, मेरो म्याक्स ल्याएछ।
अँ।
गएर अनि म त भेटौँ न यार कुकुरलाई गएर अनि फोटोसोटो खिचेँ होइन, क्यालेन्डर दियो यत्रो म्याक्सको, त्यो 12 महिना क्यालेन्डर पनि निकालेर रहेछ उनीहरूले होइन, त्यतिखेर सबै।
अँ, के के गर्ने भनेर
अनि त्यस्तो छ भनेपछि बुझ्नु न अब त्यहाँनिर त यहाँ मान्छेले त्यतिसम्म क्या, एउटा मेयरमा कुकुर राखिदियो पनि हुने क्या।
उहाँ कुकुरले गरिरहेछ, यहाँ नेपालमा मान्छेले गरिरहेछ।
तर रेस्पेक्ट छ कुकुरलाई। कतिले मैले सुनेको छुइनँ त्यो कुकुर भएर अमेरिका जन्मेर पाए पनि हुन्थ्यो यार भन्ने क्या, त्यति रेस्पेक्ट छ क्या। बाफ्रे कुकुर बिरालो
बडा अचम्म हो नि त, त्यो सिस्टमले सबै कुरा चल्छ भनेर एउटा सिम्बल पनि हो नि त त्यो।
चले हुँदो रहेछ त होइन, देखेँ त। अनि
यहाँ मान्छे पढेका कोनी के गरेका हुँदा पनि काम भइरहेछ, त्यहाँबाट सिक्नुपर्ने कुराहरू छ।
यो चाहियो त्यो चाहियो अनि
सोल्टी अब अर्को कुरा अनि के छ भने नि, जस्तो अहिले धेरै कुराहरू आइरहेछ कि अमेरिका त अघि भनिहाल्यो संसारको एउटा स्वर्ग हो, सबैको डेस्टिनेसन हो, ड्रिम कन्ट्री पनि हो, हामीले भनिहाल्यौँ सबैको क्या सबैको। अब मैले यो के कुरा गरेँ भनेदेखि जस्तो तिनवटा सेगमेन्टमा हामी अहिले गफ गरौँ। एउटा चाइल्डलाई के छ, यङलाई के छ, र ओभर एज हुन्छ नि सिनियर सिटिजनलाई कस्तो छ, हामीले के सिक्नुपर्छ, सिक्ने हो राम्रो ठाउँ।
रियली हो। चाइल्डलाई त तपाईँको सबैभन्दा धेरै गभर्मेन्टले केयर गर्ने नै एक नम्बरमा चाइल्ड हो पहिला होइन। चाइल्डलाई चाहिँ तपाईँको कस्तो छ भने दुःख लाग्दो कुरा पनि भन्दा हुन्छ होइन, जति चाइल्डहरू जति हाम्रो यहाँ नेपालमा एक्टिभ छन् नि, त्यहाँको चाइल्डहरू त्यति एक्टिभ छैन, किनभने त्यो बाहिरी वातावरण नपाएर हो। र धेरै अब पर्सेन्टेज त म एक्ज्याक्टली जान्दिनँ, तर डिप्रेसन, बच्चाहरू धेरै डिप्रेसनमा जाने त्यस्तो हुने।
ओके, कज चाहिँ के?
कज चाहिँ
ए,
एक्लोपन, बच्चालाई चाहिँ त्यो टाइम दिन नसकेको,
बाबुआमाले अथवा फ्यामिलीले टाइम नदिने।
बिजी के छ, टाइम दिन नसकेर उनीहरूले एक्टिभ त गराउनु पऱ्यो नि त यार, बोल्नु पऱ्यो, खेलाउनु पऱ्यो, कुदाउनु पऱ्यो, केही गर्नु पऱ्यो, टाइम नभएर त्यस्तो केस पनि छ। तर गभर्मेन्टले तिनीहरूको लागि टोटल ट्रिटमेन्टको, तपाईँले सुरुमै थाहा पाएर सुरुमै जानुभयो भने त त्यो छिटै निको पनि भइहाल्छ होइन, अनि तिनीहरूको पनि लेभल हुन्छ। अहिले मेरो छोरी चाहिँ त्यही टाइपको अप्टिजम भन्छ, त्यो टाइपको नानीहरूलाई केयर त्यो गरेर क्लास लिन्छन् क्या। अनि त्यो चाहिँ गभर्मेन्टले प्रोभाइड गर्छ फ्रिली तपाईँको सबै। अनि तपाईँले तपाईँको घरमा त्यो नानी चाहिँ तपाईँ भ्याउनुहुन्न अब भने एकजनाले काम, जस्तो मेरो छोरा छ भने मैले काम छोडेर नानी हेर्न बसेँ भने they pay me के, मैले पैसा पाउँछु भनेपछि त्यो त धेरै हो नि त एउटा बच्चाको लागि होइन, त्यो छ। त्यसले गर्दाखेरि अनि
आफ्नो नानी बाबुहरूसँग बस्दाखेरि गभर्मेन्टले उल्टै उसलाई फेसिलिटेट गर्छ।
फेस गरेर यो त यसलाई चाहिँ ठिक गर यो बच्चा यो उसलाई। अनि स्कुलमा पनि तपाईँले एक दिन मिस गर्यो स्कुल भने भोलिपल्ट तपाईँलाई चाहिँ नि चिठी आउँछ होइन। अनि दुई तिनचोटि गऱ्यो भने त तपाईँलाई त टिकटै आउँछ, पेनल्टी हो त्यो बच्चा स्कुल नपठाउनु। 12सम्म चाहिँ, 12सम्म अनिवार्य हो। त्यसपछि चाहिँ अब फिस केही लाग्दैन 12सम्म, तपाईँ उल्टो स्कुलमा तपाईँले सबै खानेकुरा दिउँसो टिफिनहरू पनि दिन्छ, सबै गर्छ होइन। चाइल्ड त्यतिसम्म टेक केयर हुन्छ चाइल्डको लागि। अनि गाडीमा तपाईँले चाहिँ एकदम ए त्यो त अरे कति नानीले त 2-3 वर्षको नानीलाई थाहा हुन्छ, 911 बोलाउँ भन्छ क्या बाबालाई।
कुट्न पिट्न हिंसा गर्नै पाएन।
त्यो त कुरै नगर्नुहोस्, हप्काउने झापड लाउने कुट्ने त कुरै नगर्नुहोस्, त्यो त त्यो एकदमै त्यो चान्सै छैन। र त्यसरी ट्रिटमेन्ट गर्दैन, गर्नु पनि हुँदैन। त्यो त यहाँ पनि छैन अहिले, छ र छैन यहाँ पनि।
छैन। बालमैत्री अब वडाहरू नगरपालिका भनेर भटाभट घोषणा भइरहेछन्, त्यो चाइल्ड राइटको कुराहरू त चलि नै राखेको छ होइन, त्यो राम्रो पक्ष।
चरा त्यो छ, त्यो चलिरहेको छ।
अब एडल्टको कुरा गरौँ न।
युवाहरूलाई चाहिँ कस्तो हुन्छ भने उनीहरू जब 12 पास गरिसके नर्मली उनीहरू अमेरिकनहरूको चाहिँ सोच कस्तो छ भने 18 वर्ष पुगेपछि छोरा अब मेरोमा बस्ने होइन भन्ने टाइपको। अब त्यो 18 पुगेपछि त यार अब त काम गर्न पाउँछस्, तँसँग वर्क पर्मिट छ, युआर त अब आफ्नो काम गर होइन, अब बस्न त सँगै बसे पनि जे गरे पनि तर तैँले काम गर्नै पर्छ अब भनेर उनीहरूलाई त्यो पुसअप गर्छन्। पुसअप के अब गरेन भने त्यो परिवारमै चाहिँ उनीहरूलाई चाहिँ काम नगरी बसिरहेछ भन्ने टाइपको। अनि त्यसले गर्दाखेरि पढ्नेहरूले पनि काम गरेरै पढ्छन् अब, तर कति कसरी पढेर कति म्यानेज गर्ने आवरको कुरा आयो होइन। 40 आवर्सै हप्तामा गर्नुपर्छ भन्ने भएन होइन, 10 12 16 कति गर्ने हो गर्ने। अनि त्यहाँबाट अब एउटा त्यहाँ दुःखद कुरा चाहिँ के छ भने एकदमै शिक्षा चाहिँ त्यो 12 पछिको एकदम महँगो छ क्या। अनि यति महँगो छ कि अब तपाईँले मास्टर पिएचडी गऱ्यो भने तपाईँको काँधमा 3-4 करोड अर्थात् उहाँको भनौँ न अब 4-5 लाख डलरको चाहिँ ऋण आएको हुन्छ क्या तपाईँले पढुन्जेलमा। अब पैसा तिरेर पढ्न सक्नेले त सक्छ, त्यो फेरि सब धेरै गाह्रो कुरा छ कि अब हामी जस्तो त कुरै नगरौँ। अनि त्यो चाहिँ अब पछि बिचरा उसले काम गर्दा गर्दा त्यो आफ्नो त्यो पछि सकेर पनि दसौँ बिसौँ वर्षसम्म उसले त्यो ऋण चुक्ता गर्न सक्दैन कि। बरुभन्दा शिक्षै सस्तो भएको भए त त्यो प्रब्लम आउने थिएन। तर पढ्नलाई बेरियर छैन, पढ्न दिन्छ, मजाले पढ राम्रो, अनि ऋण पनि दिन्छ, ऋण पनि दिन्छ।
ऋण पनि दिन्छ। जस्तो उनीहरू पढेर निस्किसकेपछि मास्टर डिग्री गरे अथवा केहीको चाहिँ पिएचडी नै गरे या भयो भनेदेखि चाहिँ उनीहरूलाई जबको अपर्च्युनिटी चाहिँ कस्तो हुन्छ?
गभर्मेन्टले त गर्दैन केही, गभर्मेन्टले दिँदैन त्यस्तो होइन।
गर्दैन।
अब त्यस्तै भएर भयो, नभए त आफै खोज्नुपर्छ, आफै खोज्नुपर्छ। अनि सबभन्दा मेन त गाह्रो के छ भने नि प्रायः कम्पनी चाहिँ उनीहरूले उसले अर्गनाइजेसनले एक्सपिरियन्स खोज्छ क्या पहिला।
ओके।
अनि अब त्यो सुरुमा चाहिँ एउटामा छिर्न चाहिँ धेरै नै गाह्रै हुन्छ कि
एक्सपिरियन्स कहाँ बटुल्ने त्यो चाहिँ गाह्रो हुन्छ।
छैन तपाईँ अब गर्नै नपाएपछि त कसरी गर्नु त होइन। तर गभर्मेन्टले त ल पास भएपछि आइज अब हामीसँग यो जब छ भनेर त्यो टाइपको छैन।
अब नि तपाईँलाई अर्को कुरा सोधौँ, जबको क्यारेक्टर चाहिँ कस्तो हुन्छ भन्नु त?
जस्तो यहाँ त प्राय प्राय लोकसेवा भिड्ने, सरकारी जागिर हुने, गाउँ पक्रेको हट सिटमा बस्ने भन्ने खालको हुन्छ एक यहाँ होइन, चेयर अथवा टेबल वर्कहरूलाई धेरै रेस्पेक्ट मानिन्छ। अब यो लेबर टाइपको गर्ने होइन, शरीर परिश्रम गर्ने भन्नेहरू अर्को कुरा हुन्छ। त्यहाँ चाहिँ कस्तो क्यारेक्टर हुन्छ पर्सेन्टेजको हिसाबमा भन्दा?
त्यहाँ पनि तपाईँले कुन विषयमा कति दक्षता हासिल गर्नुभएको छ त्यही विषयमा तपाईँले एप्लाई गर्न पाउनुहुन्छ होइन। एप्लाई गरेपछि अब छनौट हुने कुरा आयो। अब एप्लाई त्यही विषयको काम टेबलबाट गर्ने काम छ भने टेबल वर्कै पायो होइन। तर दक्ष नभएको मान्छेहरू नर्मल्ली जो चाहिँ कुनैमा छैन भने एउटा रोमेनलाई पनि तपाईँलाई जहीँ पनि लिइदिन्छ क्या, तिनीहरूले ट्रेन गर्छ त्यहाँ चाहिँ। फेरि केही नहुने जस्तो अब भने
उसलाई इन हाउस ट्रेनिङमा राख्छ, पर्फेक्ट बनाउँछ।
बनाउँछ बनाउँछ बनाउँछ, त्यो सबै सिकाउँछ, पे पनि गर्छ सुरुकै दिनदेखि होइन। अनि तपाईँले पर्फेक्ट बनाएर अनि त्यसपछि तपाईँलाई ती काम सुरु गर्छ, त्यस्तो हुन्छ। तर अब नर्मली अघि मैले भने नि त्यो अरू जुन दक्ष जुन मान्छे जुन लेभलमा स्पेसली यो त्यही आइटीहरूको कुराहरू भए होइन, डक्टरको कुराहरू भयो, नर्सलाई पनि राम्रो छ, नर्स पढेकोहरूलाई पनि। तर बाहिरकोलाई चाहिँ सर्टिफिकेटलाई चाहिँ सिधै डाइरेक्ट चाहिँ गर्दैन, त्यहाँ गएर फेरि उनीहरूले डिग्री केही लिनुपर्छ, त्यो लिएपछि मात्रै चाहे जुनसुकै विषयमा होस् एकाडेमी हासिल गरेर अनि मात्रै जब पाउँछ।
त्यहाँको एकाडेमिक हासिल गर्नु पऱ्यो अनि मात्रै उसले जब पाउँछ, सर्टिफाइड हुन्छ होइन।
हो हो।
अब अलिकति सिनियरको पनि बारेमा भन्नुहोस् न। नेपालमा भर्खर वृद्ध भत्ता दिन
अब सिनियर कसरी भन्ने यार, म त छक्क के लाग्छ भने नि, मेरै कम्पनीमा दुईजना मान्छे हिजो अघिल्लो दिन काममा आएको थियो, भोलिपल्ट मऱ्यो भनेर बुढो भएर छैन त्यति नो मोर भन्छ। अरे कस्तो भने चाहिँ अब त्यो एजसम्म पनि काम गरिरहेको हुन्छ क्या मान्छेहरू, 70सम्म पनि क्या।
त्यो पैसाको अभावले हो कि उनीहरूले जीवन जिउन लाइफस्टाइल चलाउन त्यसो गरे? अन्त पक्कै पनि भत्ता त दिन्छ होला।
दिन्छ, तर त्यो भत्ताले त्यति चल्ने गरेपछि पैसाकै अभाव भन्छु म, त्यो चाहिँ पैसाकै अभाव हो। किनभने त्यहाँबाट पाउने जस्तो हामीले 62 क्रस गरेपछि पेन्सन हुन्छ क्या, अनि त्यहाँ स्कोर हुन्छ मिनिमम तपाईँले एक वर्षमा 4 पोइन्ट आउँछ क्या, 10 पोइन्ट चाहिँ तपाईँले
पुर्याउनु पर्यो मिनिमम।
पुर्याउनुपर्छ क्या मिनिमम होइन। अनि त्यसले गर्दाखेरि 40 सरी 10 अरे 40 काउन्ट पुर्याउनुपर्छ, 40 पोइन्ट पुर्याउनुपर्छ। अनि त्यो पुर्याएपछि चाहिँ तपाईँ क्वालिफाइड चाहिँ हुनुभयो पेन्सनको लागि, तर तपाईँको एज चाहिँ 62 मिनिमम। अर्ली पेन्सन रिटायरमेन्ट लिने भने 62, अनि होइन म फुल रिटायरमेन्ट लिन्छु भन्यो भने 67मा, क्यालिफोर्नियाको कुरा यो फेरि स्टेट अनुसार त्यहाँ फरक पनि छ, स्टेटले आफ्नो बनाएको हुन्छ। साँच्चै भन्यो भने अमेरिकामा अस्ति हाम्रो नेपालको जस्तो त्यो केन्द्रसँग खासै पनि उ हुँदैन कि, आफ्नै डिसिजन हो त्यो, स्टेटले आफ्नै ल बनाउँछ, आफ्नै डिसिजन गर्छ होइन। अनि स्टेटले डिपेन्ड्स त्यहाँ चाहिँ छ।
सङ्घीयता त्यहाँ छ भनौँ न, प्रदेशले जे गरौँ मन लाग्छ त्यो क्लियरली गरिदिन्छ।
यहाँ चाहिँ अब सङ्घीयताबाट बरु केन्द्रलाई सपोर्ट गर्नुपर्ने होला, तर त्यहाँ चाहिँ केन्द्रले चाहिँ सङ्घीयता त्यहाँ तल सपोर्ट गर्छ क्या, केन्द्रले चाहिँ बरु त्यहाँ उनीहरूको लगानी हुन्छ, त्यो त्यस्तो त्यो चाहिँ राइट छ, त्यो अनुसार फरक हुन्छ। अहिले क्यालिफोर्नियाको हकमा चाहिँ त्यो छ अहिले। त्यसपछिको लाइफ भनेको चाहिँ तपाईँको अब तपाईँको यो सिनियर भनेपछि लास्टै होला, अझ योभन्दा माथि त जान्नुहुन्न नि होइन, नजाने हो भने पेन्सन भयो, पेन्सन हुनुभयो तपाईँ होइन, अब कतिको त छोरा छ छोरी छ, उनीहरूले सपोर्ट गर्ला के गर्ला भने अब तपाईँलाई चाहिँ छैन, अब त के अरे त्यो पेन्सनले खान पनि पुग्दैन, केही पनि छैन, बिरामी पनि हुन सक्नुहुन्छ, के छ होइन। अब एक त सिटिजन हुने मान्छेले चाहिँ अर्कै अलिक सस्तो ठाउँमा, सस्तो अमेरिकाभित्रै पनि सस्तो ठाउँमा या अमेरिका बाहिर पनि कुनै पनि सस्तो देशमा गएर बसेर सर्भाइभ गर्न सक्ला, तर त्यहीँ पनि होइन, अब जाने पनि स्थिति छैन, केही छैन। जस्तो म नेपालको हो होइन, म त जतिखेर नेपाल आउँछ, तर अमेरिकन जो इच्छा कहाँ जान्छ त अब त्यो होइन फेरि। अनि कति कति अप्सन त छ अर्को देशमा गएर कुनै बसेका पनि छ, धेरै धेरै बसेका यहीँ हाम्रै नेपालमा आएर कति अमेरिकनहरू सायद बसिराख्नु भएको छ, मलाई याद छ।
अप्सनै छैन नि त।
अनि तर त्यो कन्डिसन भयो भने एल्डर होमहरू छ क्या, अनि त्यहाँ चाहिँ सिनियर सिटिजनहरूलाई तपाईँले म छैन भने त्यहाँ उसलाई त्यहाँ बस्न, तपाईँलाई खान, कुकहरू सेफहरू राखिदिएको छ राम्ररी, सबै डक्टरको फेसिलिटी सबै छ, तपाईँले केही तिर्नु पर्दैन उसले। अब त्यसमा पनि अपग्रेडवाला पैसा तिर्नेवाला पनि छ, तर अब तपाईँको हैसियत कस्तो छ त्यो अनुसारको चाहिँ नि पाउनुहुन्छ। यदि कारणवश त्यो अवस्था आयो भने तपाईँले चाहिँ नि म तिर्न सक्दिनँ भन्यो भने त्यो सबै गभर्मेन्टले तपाईँले दबाई पानीदेखि लिएर सबै बस्ने खाने सबै व्यवस्था गभर्मेन्टले मिलाइदिन्छ।
है, मैले के कुरा उठाउनु खोजेको भने अमेरिका त स्वर्गै हो भन्ने एउटा दृष्टिकोण छ नि, विचार छ, सोच छ नि मान्छेहरूको, त्यसमा चाहिँ के छ?
एउटा हल्लै छ त अमेरिकन लाइफ जापानिज वाइफ भन्छ नि होइन। अब जापानिज वाइफ चाहिँ मलाई थाहा भएन होइन, कसरी स्वर्गै चाहिँ म चाहिँ भन्दिनँ, कसरी भन्नेको होला भने अब त्यहाँनिर गएपछि काम पाइने कुराले, काम पाएपछि पैसा आयो, पैसा आएपछि मोज मस्ती भयो।
आयो।
अन्त इभन अब तपाईँ गाडी
फेरि यस्तो छ नि त, 3 पुस्तै कमाएर जोगाउनु पनि परेन त्यहाँ।
पर्दैन पर्दैन।
नेपालमा त 7 पुस्तै कमाएर राख्नु पऱ्यो नि त।
जस्तो अब घर किन्न चाहिँ तपाईँको अलिकति डाउन पेमेन्ट अलिक चाहिन्छ। जस्तो अब गाडी लिन जानुपर्छ, सिधै आफ्नो कार्ड मात्रै बोकेर गएको सोरुममा पुग्नु भने तपाईँले गाडी दिएर पठाइदिन्छ क्या। तँ कहाँ काम गर्छस्, यहाँ तेरो इन्कम सोर्स कति छ, यति यति, ल इन्ट्रेस्ट रेट यो हो तँलाई। अब तेरो उहाँ चाहिँ क्रेडिट स्कोर हुन्छ, तपाईँ राम्रो नराम्रो भनेको गभर्मेन्टले परै छुट्याइदिन्छ क्या। तपाईँ टाइमली क्यासको बिल पे गर्नुभयो, टाइमली बिजुलीको बिल पे गर्नुभयो, टाइमली सबै क्रेडिट कार्ड तपाईँले जे जे युज गर्नुहुन्छ त्यसको 7 दिन अगाडि इमिडिएटली त्यो ब्याकडेट नगरिकन, फाइन नभइकन तिर्दै त्यो सबैलाई ले स्कोर गर्छ।
मार्कसिट कस्तो छ?
अनि तपाईँको क्रेडिट स्कोर 8, 8.5 एकदम राम्रो हो होइन। अब त्यो अनुसार नै तपाईँको चाहिँ इन्ट्रेस्ट। अब तपाईँ र ममा मेरो क्रेडिट स्कोर 5 छ, तपाईँको 8 छ भने तपाईँले मभन्दा सस्तो ब्याज पाउनुहुन्छ कि ब्याजमा पाउनुहुन्छ जे पनि।
आर्थिक व्यवहारको आकार।
किन तपाईँ चाहिँ त्यो के अरे इमान्दार हो, टाइमली गर्छ यो मान्छेले भनेर त्यस्तो हो। नपाउने भन्ने कुरा चाहिँ हुँदैन, तर मलाई चाहिँ अलिकति त्यो अब गर्नुपर्छ। अब टाइमली सबै कुरा, सबै बिल, चाहे गाडीको मोर्गेज होस्, इन्सुरेन्स, सबै कुराहरू तपाईँले सबै टाइमली अपडेट गरेर तिर्नुभयो भने तपाईँको क्रेडिट स्कोर राम्रो हुन्छ। त्यो राम्रो हुने बित्तिकै सबै कुरामा तपाईँलाई अलिक केही छुट हुन्छ।
लगभग कति पर्सेन्ट जति ट्याक्स तिर्नुपर्छ तपाईँको टोटल इन्कम?
त्यो चाहिँ अब कल्पना गर्नुभयो भने त्यो चाहिँ अब म त्यसमा चाहिँ म सेटिस्फाई छुइनँ अमेरिकाको यो कुरामा चाहिँ होइन। किनभने जस्तो मैले काम गरेँ भने एकजना मान्छेले महिनाको $3000 कमायो भने $500 चाहिँ $600 तपाईँको त्यो पेबाटै गयो, ट्याक्समै गयो होइन, एक नम्बर।
ट्याक्समै गयो।
दुई नम्बर, अब तपाईँसँग आएको पैसाबाट तपाईँ बजारमा किन्न जानुहुन्छ, चाहे एक जेसुकै किन्नुहोस्, एक 8 आनाकै किने पनि त्यो ट्याक्स पहिला रेट फेरि त्यो ट्याक्स बिफोर ट्याक्सको हुन्छ क्या। त्यो यहाँ त हाम्रो एकैचोटि कति पैसा हुन्छ त्यति त्यति तिरेर हिँड्दा मिल्यो नि त। तपाईँले 100को किन्नु भयो भने 110 रुपियाँ तपाईँलाई भरे पे तिर्दा चाहिँ 110 हुन्छ क्या।
यहाँ त लाटो हिसाबले 100 रुपियाँ भनेपछि त्यहीँभित्र इन्क्लुडेड हुन्छ।
हुन्छ, त्यहाँ त्यो इन्क्लुड हुँदैन। अनि अर्को त्यो सेकेन्ड पार्ट भयो, त्यहाँ पनि तिरियो होइन। अनि त्यसपछि अब त त्यहाँ के तोकिदिएको छ भने जस्तो अब तपाईँको फ्यामिली साइज अनुसार चाहिँ नि यो फ्यामिली साइजले यति एमाउन्टसम्म भन्दा माथि गयो भने अर्को इन्कम ट्याक्स तिर्नु पऱ्यो होइन। अब त्यो चाहिँ यति कम्ती छ कि अब पहिला त अलि ठिकै, अहिले त अलि यो कोभिड पछाडि त सबै कुराहरू बढेर डबलै भएको छ नि। तर अब त्यो पहिलाको जुनले जुन भन्छ, अब जस्तो मानिलिउँ अहिले एउटा परिवार, सानो परिवार चलाउनलाई 4000देखि मिनिममै 4000देखि $5000 चाहिँ खर्च हुन्छ। अब उसले दिएको त चाहिँ भनेपछि 12 पन्चे $60,000 भयो, तर उसले चाहिँ 36,000भन्दा माथि इन्कम भयो भने अब इन्कम ट्याक्स त गर्छ। जबकि 36,000ले 2,000 $3,000ले चाहिँ घर भाडै मात्रै हुन्छ क्या लगभग लगभग राम्रो ठाउँमा होइन। त्यसो गर्दाखेरि यो कुरामा चाहिँ तिनचोटि एउटा मध्यम मध्यम पनि नभनौँ, त्यो त अहिले हामी त्यहाँ हामीले जुन किसिमको गर्दैछौँ होइन, कामहरू गर्छौँ, त्यहाँको त अलिकति तल्लो पनि छ होला हामीभन्दा पनि होइन। तर हामीले त त्यो हामी त लो नै हो इन्कमवालामै पर्छौँ क्या त्यहाँको। जति पनि हामी यहाँबाट गएर नर्मल काम गर्नेहरू जो अब यङमा गए पढे त्यो अर्कै कुरा छ। अब हामी त ढिलो गएको कारणले अब त्यस्तो माथिल्लो ऱ्याङ्कमा जाने अवस्थै रहेन होइन। पढ्न पनि चाहिएन कि अब यो पढ्दा पढ्दै फेरि अर्को 10 वर्ष सिक्दा अनि रिटायर हुने बेला हुन्छ भनेर गरिएन पनि।
सोल्टी, अब अर्को कुरा नि अमेरिकाको बारेमा सोधौँ। अब धेरै साथीहरू त पुग्नु पनि भएको छ अहिले हामीलाई हेर्नेले होइन।
अहिले त साँच्चै भन्यो भने मैले यहाँ भन्नै पर्दैन होला, सबैलाई सबै कुराहरू थाहै छ।
अर्को कुरा नि जस्तो त्यहाँ ट्याक्स पेइङको हिसाबले, इन्कमको हिसाबले चाहिँ त्यहाँनिर चाहिँ सेड्युलिङ गरेको हुन्छ भन्ने कुरा पनि सुनिन्छ। जस्तो हाई ट्याक्स पेयरहरूको एरियै फरक हुन्छ, सामान्य मान्छेको फरक हुन्छ भन्ने पनि सुनिन्छ, के हो त्यो चाहिँ?
त्यस्तो ट्याक्स पेको हिसाबले चाहिँ हुँदैन, तर त्यहाँ लोकेसनै छ क्या, जुन लोकेसन एकदमै महँगो छ क्या, हाइफाईहरू बस्ने लोकेसनै छ, त्यहाँ गएर नर्मल मान्छे बस्न तिनीहरूले अब त्यही लोकेसनमा गएर किन्छ।
हाइफाई छ नि त्यो बिलिनियरहरू भनौँ।
या अब यहाँ हाम्रो चाहिँ यहाँ तराई पाहाडमा सस्तो छ, तराईमा आएपछि महँगो छ होइन, जति आयो उहाँ चाहिँ अब पाहाडमा महँगो छ क्या,
त्यो पनि अब अहिले दमकको त्यो हाई छेउछाउ किन्ने भने अर्कै दाम छ, ढुकुरपानीतिर किन्यो भने अर्कै छ।
अर्कै दाम छ होइन, अर्कै दाम हुन्छ। त्यहाँबाट अनि बिचको छेउमा छ भने झन् महँगो होइन।
महँगो हुन्छ।
अनि त्यसले गर्दाखेरि उनीहरू त नर्मल्ली चाहिँ बिचभन्दा पनि त्यो हिमा हाई ट्याक्स पे गर्नेहरूले भन्दा पनि धनीहरू भनौँ न, ट्याक्स पेयरले त के हुन्छ र, अब जसको बढी इन्कम हो त्यसले धनीले भन्दा पनि भयो त्यो होइन, ट्याक्स जसले बढी इन्कम गर्छ उसले बढी ट्याक्स पे गर्छ। त्यो कारणले गर्दा हो त्यस्तो चाहिँ छ। अनि एउटा के छ भने गभर्मेन्टले तपाईँ कुनै बिजनेस गर्न आँट्दै हुनुहुन्छ भने तपाईँलाई यति सपोर्ट गर्छ कि तपाईँको बिजनेस डाउन हुन दिँदैन क्या।
कुनै पनि हालतले।
गभर्मेन्ट पहिला प्रोटेक्सनै उसले चाहिँ त्यसको बिजनेस छ भने त्यसलाई गरिदिन्छ। अनि सबै पैसा लगाएर बिजनेस गर्न चाहने, इभन तपाईँ कल्पना गर्नु त बाटो पनि ठेकामा लाग्छ कि रोड, अनि त्यो खालि जस्तो अब बाटो 10 लेनको बाटो छ भने एउटा चाहिँ कारपुल भनेर गरेको हुन्छ कि त्यहाँ चाहिँ मोर देन 2 पर्सन चाहिँ कुदाउन पाउँछ। सिङ्गल हुँदा चाहिँ उतै कुदाउनु पर्छ। नर्मली अब मान्छे एउटा गाडी एउटा मान्छे नै हुन्छ, र पनि कहिलेकाहीँ परिवार घुम्न जाइन्छ, कहाँ गइन्छ, 2 जना 3 जना भयो भने त्यो लेनमा कुदाउनु पायो। अनि अर्को एक्सप्रेस लेन भनेर आउँछ क्या, त्यो चाहिँ सरकारले ठेकामा दिएको हुन्छ, त्यहाँ छिर्नु भने तपाईँले पैसा दिनुपर्छ क्या। त्यसको पहिल्यै तपाईँले क्रेडिट कार्ड लिएर गरे पनि भयो, त्यहीँ इमिडिएट म चाहिँ अब 1 घन्टाको लागि 2 घन्टाको लागि छिर्छु भन्दाखेरि पाइएपछि त्यो तपाईँले प्रिजन घर बनाएर जेलको लागि बेच्न पाउनुहुन्छ कि सरकारले भाडामा लिन्छ कि भनेपछि कति त्यो के अपर्च्युनिटी दिएको हो के होइन, सरकारले किन सबै बाँधेर राख्ने भनेपछि कसैले गर्न चाहन्छ भने त्यो चाहिँ गभर्मेन्टले एकदम प्रोटेक्ट गराएको छ, त्यो कुरा चाहिँ स्वीकार्नुपर्छ, त्यो राम्रो छ।
अब हामी फेरि पनि युएसकै कुरा अलिकति थपौँ। जस्तो संसारभरिको मान्छेहरू त्यहाँ ग्यादरिङ भएका छन् होइन, डिबीबाटै पनि वर्षमा 50,000 भन्दा धेरै लाग्ने,
हो, संसारभरिका मान्छे, संसारभरिका सबै दोकानहरू
अब त्यो डङ्की वेबाट जाने पनि छँदैछन् होइन।
छँदैछ।
कस्तो कस्तो हालतमा कस्तो कस्तो अवस्थामा पुगेकोहरू भेटिन्छन् त्यहाँ। अब थर्ड पार्टी सेटलमेन्टहरू पनि छँदैछ त्यहाँ त होइन।
छ।
शरणार्थी हुने साथीहरूलाई पनि व्यवस्थापन गरेको पनि हामीले देखेका छौँ होइन। कस्तो कस्तो मान्छेहरू कलेक्टिभ भएको हुन्छ।
त्यहाँनिर अब त्यो जुन क्यालिफोर्निया हो ओरिजिनली त्यो पहिला चाहिँ मेक्सिको थियो कि, पछि युएसले किने हो। अनि किनेर त्यो पहिला विकास पनि थिएन होला त्यो, किन पुरानो त्यो टाइपको घर एक दुईवटा भेटिन्छ होइन, त्यो गाउँै थियो होला, त्यही भएर उसले पनि अब आर्थिक अभाव हुँदाखेरि बेचे हो। तर त्यो टाइममा जति मेक्सिकनहरू त्यहाँ थिए तिनीहरूलाई अप्सन दियो क्या यहाँ बस्ने कि आफ्नो उता जाने भन्दा, त्यो बसेकोहरू त्यहीँ बस्यो थाहै भइहाल्यो। अब पछि माइग्रेट भएर आयो उताबाट, आउनेहरूमा म्याक्सिमम् आयो जसको अब केही नै उनै छैन। अब जस्तो तपाईँ लिगल भन्दाखेरि हामी नेपालबाट घुम्न जान्छन् नि, अनि उहाँ बस्छ नि, हामी त्यो इलिगल भन्छौँ, त्यो इलिगल होइन। किन इलिगल होइन? त्यहाँ चाहिँ उसको त्यो छाप लागेको छ नि त, इन्ट्री छ। त्यसपछि उसले के गर्छ, त्योभन्दा उता बस्नु पऱ्यो भने उसले चाहिँ असाइलम गर्छ, के गर्छ होइन, नभए लम्ब्याउनु पऱ्यो भने पनि फेरि एक अपिल गर्छ होइन, अनि मात्रै बस्छ नि त। यो चाहिँ इलिगल होइन, यो चाहिँ सबै उनीहरूसँग रेकर्ड हुन्छ। त्यसपछि तपाईँले त्यहीँ बस्ने हुनुभयो भने तपाईँको आइडी बन्छ, ड्राइभिङ लाइसेन्स बन्छ, त्यसपछि सोसियल सेक्युरिटी कार्डहरू बन्छ होइन। तर जो मान्छे तपाईँलाई अघि भनौँ भने डङ्की रुट के भन्छ त्यो, अथवा मेक्सिकोबाट फोहोर आउनुलाई पनि अब त्यही नै भनौँ होइन, त्यो अरू कन्ट्रीबाट त्यसरी आउनेको चाहिँ केही पनि हुँदैन क्या। मैले आफूलाई भन्नै पर्दैन, मेरो आफ्नै विगत लाइफ मिस गरिरहेको छु, त्यो लाइफबाट अहिले यो लाइफमा छु भनेर।
ओके, तर ह्याप्पी हुनुहुन्छ तपाईँ?
तर अब बिस्तारै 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 ह्याप्पी हुनु भयो।
अब भने नि जस्तो स्टिल म यहाँ छु, जस्तै म सुरुमा दुईजना सुशीलजी उतै हुनुहुन्छ, तपाईँ पनि त्यतै हुनुहुन्छ, हाम्रो रेडियोका साथीहरू पनि धेरै नै हुनुहुन्छ होइन। तर एमोङ अल सबैजनाहरूमध्ये तपाईँलाई चाहिँ म अनेस्टली अब from the depth of heart, तपाईँले यहाँ आउने बित्तिकै मलाई सम्झिदिनुहुन्छ, खुसी लाग्छ। जिन्दगी यही त हो नि।
यही हो त यार, यही हो। म त मेरो लाइफको मेरो एउटा एम्बिसियसै हो के, मित्रता धेर बनाउने, मित्रता धेर बनाउने। अनि जुनै मालमा गयो भने अहिले पनि मेरो त्यहाँ त्यही हुन्छ, चाहे हाम्रो नेपाल जुनसुकै प्रोग्राममा म जाने बित्तिकै सबैजना अब रमेश आयो के, अब माहौल बन्छ भने ए तपाईँ नयाँ रे माहौलै बनिरहेको थियो अरे अब रमेश गुलजार हुन्छ भन्ने टाइपको होइन।
अब माहौल बढ्छ होइन, अब जिन्दगी गुलजार हुन्छ होइन।
त्यसले गर्दा मलाई चाहिँ मेरो सम्पत्ति भनेको मैले कसरी हुन्छ, उहाँ पनि यहाँ पनि साथीभाइ चाहिँ क्या एकदमै जोड्नु भएको छ, मेरो दुश्मनै छैन क्या लाइफमा, छैन। र जो जो मान्छेले ममाथि के अलिकति धोकाधडी जे गरे पनि म रिसाइनँ क्या, कहिले रिसाउँदिनँ पनि म, त्यसलाई चाहिँ यसले एउटा पाठ सिकाएर गयो भनेर बुझ्छु क्या, म त्यो पाठ सिकेकै हुन्छ क्या।
होइन, मान्छेसँग जे छ त्यो बाँड्नै नहुने, उसँग धोका थियो धोका बाँडिदियो।
त्यही हो यार, केही छैन क्या, केही छैन।
ल असोल्टी खुसी लाग्यो होइन। अमेरिकन बसाइ सँगसँगै यहाँको बसाइ एकदमै सुन्दर होस्, गुलजार होस्, मैले अघि भनिसकेँ होइन।
धन्यवाद, thank you.
अब फेरि पनि भेट्नुपर्छ।
यस।
तपाईँले आज समय दिनुभयो, आफ्नो अनुभवहरू सुनाइदिनु भयो। यो पक्कै पनि हाम्रो त्यो प्रिभियस डे छ नि, त्यो हिजोको दिन होइन, फेरि त्यो दिन
हजुर, यस। सम्झन चाहन्छु कि हामीले
चाहन्छु। रमाइलो भयो, साथीहरूलाई एउटा भेट्ने बहाना पनि भयो, खुसी लाग्यो।
बहाना भएर हाम्रो पहिलाको श्रोताहरूलाई पनि कतिले त अहिले मेरो म रमेश पाठक भनेर सुनेको मात्रै होला होइन, सायद मलाई थोपडा चाहिँ कस्तो छ यसको भन्ने थियो भने पनि आज म यही हुँ, म यही हुँ होइन।
थोपडा चाहिँ कस्तो छ भनेर आज थाहा ल खुसी लाग्यो, तपाईँलाई धेरै धेरै शुभकामना है। अब ये दोस्ती हम नहीं तोडेंगे।
धन्यवाद। अब त मलाई पनि त दोस्ती कभी नहीं टुटेगा।
ल thank you, thank you.
Thank you very much.